नेपाल अति कम विकसित मुलुक एलडीसी वा गरिबकै सूचीमा रहिरहने कि स्तरोन्नति भएर अलि माथि जाने भन्ने बहस फेरि एकपटक सुरु भएको छ। हुन त नेपाल एलडीसीबाट स्तरोन्नति हुने निर्णय 5 वर्ष अघि नै भएको हो, तर तयारीका लागि नेपालले 2026 सम्मको ग्रेस अवधि पाएको थियो। त्यसअनुसार यो वर्षको नोभेम्बरबाट नेपाल औपचारिक रूपमा गरिब मुलुकको सूचीबाट बाहिर निस्कने तालिका छ। तर नेपालले तयारीका लागि समय नपुगेको भन्दै स्तरोन्नतिको मिति पछाडि सारिदिन संयुक्त राष्ट्रसङ्घलाई अनुरोध गर्ने भएको छ। खासमा एलडीसीमा रहिरहनु ठिक कि स्तरोन्नति भइहाल्नु चाहिँ ठिक? यो भिडियोमा हामी यो विषय बुझाउने प्रयास गर्नेछौँ। सबैभन्दा पहिले एलडीसी भनेको के हो त्यसबारे चर्चा गरौँ। एलडीसी अर्थात् अति कम विकसित मुलुकको श्रेणी संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 1971मा तय गरेको हो। विश्वका सबैभन्दा जोखिमपूर्ण र विपन्न राष्ट्रहरूलाई विकास प्रक्रियामा अगाडि बढाउन विशेष अन्तर्राष्ट्रिय सहयोग प्रदान गर्नुपर्छ भनेर त्यो सूची तयार पारिएको थियो। नेपाल सुरुदेखि नै अर्थात् 1971देखि नै त्यो सूचीमा रहँदै आएको छ। हाल विश्वमा 46वटा देशहरू एलडीसी श्रेणीमा छन्। कुनै मुलुक एलडीसीको सूचीमा के आधारमा रहन्छन् र कसरी बाहिर निस्कन्छन् त? संयुक्त राष्ट्रसङ्घले कुनै मुलुक एलडीसीमा रहने कि नरहने भनेर मुख्य तीनवटा मापदण्डहरू तयार गरेको छ। ती मापदण्डका आधारमा राष्ट्रसङ्घको विकास नीति समितिले हरेक 3 वर्षमा समीक्षा गर्छ। ती तीनवटा मुख्य आधारमध्ये पहिलो प्रतिव्यक्ति राष्ट्रिय आय हो। पछिल्लो मापदण्ड अनुसार प्रतिव्यक्ति राष्ट्रिय आय 1306 भन्दा कम हुनेहरू एलडीसी हुन्। 2025को पछिल्लो तथ्याङ्क अनुसार नेपालको प्रतिव्यक्ति आय 1404 अमेरिकी डलर पुगेको छ। दोस्रो हो मानव सम्पत्ति सूचकाङ्क। यसमा स्वास्थ्य, शिक्षा जस्ता विषय पर्छन्। यसमा 66 भन्दा बढी अङ्क भएपछि स्तरोन्नतिको योग्यता पुग्छ। अहिले नेपालको स्कोर 78.58 छ। तेस्रो हो आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क। यो सूचक भने 32 भन्दा कम हुनुपर्छ। यसमा नेपालको अङ्क 28.96 छ। स्तरोन्नति हुन यी तीनमध्ये कम्तीमा दुईवटा मापदण्ड पुरा गर्नुपर्छ। विकास नीति समितिले हरेक 3 वर्षमा गर्ने समीक्षामध्ये लगातार दुईवटा समीक्षामा योग्यता पुग्यो भने स्तरोन्नतिको निर्णय हुन्छ। यही प्रक्रिया पुरा गरेर हालसम्म विश्वका 7वटा मुलुकहरू एलडीसीबाट बाहिरिएका छन्। त्यसरी बाहिरिने मुलुकहरू Botswana, Cape Verde, Equatorial Guinea, Maldives, Samoa र भुटान हुन्। नेपालसहित बङ्गलादेश र लाओस पनि स्तरोन्नति हुने निर्णय भइसकेको छ, जुन यो वर्षको नोभेम्बरबाट कार्यान्वयनमा जाने तालिका छ। नेपालले पहिलो पटक सन् 2015मा आफू स्तरोन्नतिका लागि तयार भएको भन्दै समीक्षाका लागि विकास नीति समितिलाई भनेको थियो। त्यस बेलाको पहिलो समीक्षामा नेपालले दुईवटा सूचक मानव सम्पत्ति सूचक र वातावरणीय जोखिम सूचकमा मापदण्ड पुरा गरेको देखिएको थियो। त्यसपछि सन् 2018मा हुने समीक्षामा समेत नेपालको योग्यता पुगेको थियो, तर त्यसबेला विनाशकारी भूकम्प र नाकाबन्दीका कारण समस्यामा परेको अर्थतन्त्र बल्ल तङ्ग्रिँदै गरेको भन्दै सरकारले प्रक्रिया 3 वर्ष पछाडि सार्न अनुरोध गर्यो। त्यसपछि सन् 2021मा भएको समीक्षामा विकास नीति समितिले नेपाललाई स्तरोन्नतिका लागि सिफारिस गर्यो। त्यसलाई राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदले स्वीकृत गर्यो। त्यसपछि महासभाले नेपाललाई स्तरोन्नति गर्ने निर्णय अनुमोदन गर्यो। स्तरोन्नति भएका देशलाई तयारीका लागि सामान्यतया 3 वर्षको समय प्रदान गरिन्छ, तर कोभिडका कारण अर्थतन्त्रमा धक्का लागेको अवस्थामा त्यसबेला स्तरोन्नति भएका नेपाल, बङ्गलादेश र लाओसले 5 वर्षको तयारी अवधि पाएका थिए। त्यसपछि लगत्तै सहज सङ्क्रमण रणनीति बनाउनु पर्ने थियो, तर नेपालले फेब्रुअरी 2024मा मात्रै यो तयार पार्यो। त्यसपछि पूर्व तयारीको काम पनि खासै भएको छैन। यस्तो अवस्थामा वर्तमान सरकारले तयारी अवधि थप 3 वर्ष लम्ब्याउन राष्ट्रसङ्घलाई अनुरोध गर्ने निर्णय गरेको छ। निजी क्षेत्रको लबिङ त छँदैछ, नयाँ राजनीतिक परिस्थिति र बाह्य आर्थिक चुनौतीहरू थपिएका कारण यस्तो निर्णय गरेको सरकारको तर्क छ। अब एलडीसीमा रहँदा र नरहँदाका फाइदा र घाटाका कुरा गरौँ। एलडीसीबाट स्तरोन्नति हुँदा सबैभन्दा ठुलो घाटा नेपालको निर्यातमा हुन सक्छ, किनभने युरोपेली सङ्घमा नेपालले भन्साररहित निर्यात सुविधा पाइरहेको छ। एभ्रिथिङ बट आर्म्स अन्तर्गत पाइरहेको यो सुविधा स्तरोन्नतिपछि 3 वर्षसम्म मात्र रहनेछ र त्यसपछि कडा नियमहरू लागू हुनेछन्। स्तरोन्नतिका कारण नेपालको कुल निर्यातको 2.48% गुम्न सक्ने विश्व व्यापार सङ्गठनको एउटा अध्ययनले देखाएको छ। त्यस्तै औषधि उद्योगहरूले पेटेन्टमा ठूलो छुट पाइरहेका छन्, जुन स्तरोन्नतिपछि गुम्न सक्छ।
जलवायु परिवर्तनका लागि एलडिसी फन्ड र व्यापार सहायताका लागि इन्हान्स इन्टिग्रेटेड फ्रेमवर्क जस्ता कोषहरूको पहुँच र तिनले दिने सहयोग पनि बन्द हुनेछ। त्यति मात्रै होइन, राष्ट्रसङ्घका बैठकहरूमा भाग लिन जाँदा पाइने हवाई टिकट, आवास र विद्यार्थीहरूले पाउने विशेष छात्रवृत्तिहरू पनि कटौती हुन सक्छन्। तर नेपालको बजार पहुँच र अन्तर्राष्ट्रिय सहायता सबै गुम्ने भने होइन। EU र जापानले स्तरोन्नति भएका देशलाई त्यसपछि पनि 3 वर्ष थप सङ्क्रमणकालीन अवधि दिने प्रतिबद्धता जनाएका छन्। विश्व बैङ्क, एसियाली विकास बैङ्क र आइएफएम जस्ता संस्थाबाट पाइने सहायतामा यसले खासै ठूलो असर गर्दैन, किनभने यिनीहरूले एलडिसी स्ट्याटसभन्दा पनि प्रति व्यक्ति आय र ऋण तिर्न सक्ने क्षमतालाई आधार मान्छन्। भारत, चीन र अमेरिका जस्ता देशहरूको सहयोग एलडिसी स्ट्याटसमा आधारित नभएकाले यो पनि निरन्तर रहनेछ। स्तरोन्नति हुनु ठूलो अवसर पनि हो। स्तरोन्नति भएपछि नेपाल गरिब मुलुकको सूचीबाट हटेर विकासशील भन्दा अन्तर्राष्ट्रिय जगतमा प्रतिष्ठा बढ्नेछ। यसले नेपाल लगानीका लागि सुरक्षित र स्थिर छ भन्ने सन्देश दिन्छ, जसले प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउन मद्दत गर्नेछ। मुलुकको जोखिम प्रिमियम घट्दा निजी क्षेत्रले अन्तर्राष्ट्रिय बजारबाट सस्तो ब्याजदरमा ऋण पाउन सहज हुन्छ। त्यति मात्रै होइन, सहुलियतपूर्ण ऋण र अनुदानमा मात्र भर नपरी आफ्नै उत्पादन क्षमता बढाउन यसबाट दबाब पनि सिर्जना हुन्छ। नेपालका लागि स्तरोन्नति एउटा स्वर्णिम अवसर र चुनौती दुवै हो। नेपाललाई तयारीका लागि थप समय चाहिने कि नचाहिने भन्ने विषयमा 2 वर्षअघि 2024कै बैठकमा समीक्षा गर्ने राष्ट्रसङ्घको निर्णय थियो। त्यसबेला नेपालले स्तरोन्नतिका लागि आफू तयार रहेको बतायो, तर अहिले समय सारिदेऊ भन्ने कुरा राष्ट्र बैङ्कले मान्छ कि मान्दैन स्पष्ट छैन। बङ्गलादेशले पनि यस्तै अनुरोध गरिसकेकाले दुई देशले नै भनेको भन्दै राष्ट्रसङ्घले विचार पनि गर्न सक्छ। नोभेम्बरबाट हामी स्तरोन्नति भयौँ भने त्यो पनि गर्वकै विषय हुनेछ। त्यस्तो अवस्थामा निर्यातजन्य उद्योगलाई प्रतिस्पर्धी बनाउनु र वैदेशिक लगानी भित्र्याउने वातावरण बनाउनु नै मुख्य विकल्प हुनेछ।